तेरिकामा साला लड्यो यार।
भाँच्यो होला त्यसको उले सक्नै।
सो बाइकको सस्पेन्सन चाहिँ बवाल लाग्यो मलाई for the man and machine test. Suspension चाहिँ यही हो बाटो। हेर्दा त कस्तो इजी चला जस्तो लाग्छ है। This road is very difficult है त।
नयाँ हो, नम्बर प्लेट हाल्नु पर्यो सर।
नयाँ हो यो कम्पनीको हो। अर्को एउटा अब्स्टेकल बाटो लाँदैछौँ हामी। Hello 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 hello, mic check, mic check, 1 2 3. So hello and namaste, welcome back to our channel. It's me Ramikant Thapa. सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट डे नेक्स्ट भ्लग। सो आजको भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाउनु भइसक्यो तपाईँले म के गर्दैछु र कहाँ जाँदैछु भनेर। Yes guys, I have a WR 155 in my home. So त्यो बाइकको चाहिँ आज फुल्ली म्यान एन्ड मेसिनको र टेस्ट गर्दैछु, त्यो पनि एउटा खतरा इन्ड्युरो ट्र्याकमा। सो त्यो ट्र्याक चाहिँ हामी जाँदैछौँ दक्षिणकालीभन्दा अलिकति माथि। सो त्यो ट्र्याकमा गएर चाहिँ यो बाइकको फुल्ली पोटेन्सियल के छ त, कस्तो छ, त्यो कुराहरू टेस्ट आउट गर्ने भनेर जाँदैछु। As you can see the bike चाहिँ त्यहाँ बाइक त तपाईँले देखिहाल्नुभयो, त्यहाँ मजाले राखेको छु मैले होइन, त्यही हो बाइक। अब यहाँबाट जानुपर्ने हुन्छ, हामी रेस्ट एरियामा छौँ, यहाँबाट हामी जानुपर्ने हुन्छ फर्पिङसम्म। सो आज चाहिँ म फुल्ली नयाँ राइडिङ गियर लाउँछु, सर्ट्सको जर्सी सेट लाउँदैछु, एकैछिनमा लाउँछु। त्यो जर्सीहरू लगाएपछि डाइरेक्ट बाइकमा भेट्नु मन लाग्छ। हजुरहरूलाई राइडिङ गियर चाहिन्छ भने do visit अस, तल डिस्क्रिप्सनमा हाम्रो लिङ्कहरू राखेको छ। सो अनि मोर अपडेटको लागि हाम्रो इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला, इन्स्टाग्रामको पनि लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु, रिलहरू पनि हेर्न नबिर्सिनु होला है त। See you on the bike, see you on the ride. Alright guys, let's go on a ride. So आज चाहिँ म एउटा इन्ड्युरो राइड हान्न जाँदैछु WR। अनि this is my all new setup है। एज you can C सबै मेरो राइडिङ गियर चाहिँ नयाँ सेटअपको छ है त। सो हामी राइड जाँदैछौँ WR test ride गर्न।
नयाँ हो, नम्बर प्लेट हाल्नु पर्यो सर।
नयाँ हो यो कम्पनीको हो, उनीहरूले पछि बेच्छ होला अनि हालेको छैन कि, हामी चाहिँ भिडियो सिडियो बनाउनु दिएको छ अनि त्यही भएर।
हाल्नु ल। ए भिडियो बनाउँदै हो, ए उसको लागि हो।
हजुर प्रमोसन हो है। धन्यवाद है। है त फर्पिङको चेकपोस्ट आयौँ है त हामी। We are here at फर्पिङको check post. Mama on the moves, mama on the body, mama on the moves, mama on the body. यताबाट चाहिँ जानु पऱ्यो है त हामी भुन्डोलतिर है। क्रस चाहिँ अहिले ग्रुपै आइसक्यो त, विशाल पनि आइसक्यो। अब हामी जाने यताबाट। Can it survive the test of man and machine? Let's see in this vlog है त। जम्प विशाल, यहीँ अब्स्टेकल। सो इन्ड्युरो छिरिसकेको छौँ है त हामी। अब यहाँबाट जङ्गल सेक्सन, हामी रोडको साइड साइडको बाटो जान्छौँ है त।
जङ्गलमा WR लिएर है त। टेस्ट त कडा भइरहेको छ WR को। यही हो बाटो। 1 2 3 go. Last technical तान्नै मान्दैन। हार्ड इन्ड्योर टेस्ट भइरहेछ है त WR को, एज you can C. ल 1 आयो आयो ल। हु यस WR मजा आइरहेछ है जे होस्। Uphill test. यस यहाँबाट होइन WR को जम्प भनौँ ल। सो बाइकको सस्पेन्सन चाहिँ बवाल लाग्यो मलाई for the man and machine test. Suspension चाहिँ KYB को दिएको छ। ए यहाँ हेर न,
ढुङ्गै पल्ट्यो। एकछिन एकछिन।
भयो होइन, म माथि सारेर
ब्रेकसँगै ढुङ्गै आयो कि।
यहाँबाट यहीँबाट लिइहाल्नुपर्छ फेरि माथि ढुङ्गा चढाउने हो भने ढुङ्गा।
ल।
मुनिको क्लियरेन्सले गर्दा चाहिँ ढुङ्गै तान्थ्यो कि। यो चाहिँ सिङ्गल ट्रेलमा आयौँ है हामी, ढुङ्गावाला रहेछ। यो सेक्सन राम्रो लाग्यो मलाई। And I'm riding WR, as you already know. The machine right here is WR 155. Woohoo! Yes, yes, yes.
मजा आयो ल। अर्को एउटा अब्स्टेकल बाटो लाँदैछौँ हामी। यस यस, त्यो बाटो तासे भएर चाहिँ खाल्टो खाल्टो हुँदो रहेछ। ए बाटो नै निस्किँदो रहेछ, अलिअलि इन्डिया अलिअलि बाटो है। जे होस् दामी मजा आइरहेछ डब्लुआरमा, the feel is different के। खै यही हो जाउँ। यस यस, विशाल ब्रो जे होस् दामी कुदाउँछ बाइक चाहिँ, उसको इन्डिया राइडिङ चाहिँ राम्रो लाग्छ मलाई। यस यस, कत्रो कत्रो ढुङ्गा। No worries, we have KYB suspension, we have a KYB suspension on WR. हेर्दा त कस्तो इजी चला जस्तो लाग्छ है। This road is very difficult है त। Yes, and after so long I am doing this enduro trail riding. Thanks to Yamaha Nepal for the bike, for believing in me. अनि and this is the perfect bike of rupees 750 for the road condition of Nepal. Yes yes, बा खुट्टा नाटिकी गरेँ मैले। हल्का छ जे होस्, अरू बाइक पनि कुदाइरहेको, तर यसमा चाहिँ I feel so easy and peasy to ride the enduro trail. झर्छ यहाँबाट
अनि यहाँबाट ठ्याक्क उसमा ओह्राल्ने हो क्या।
ग्राउन्डमै पुग्छ होइन? झर्छ र यो? हँ, डर लाग्यो म यता।
त्यहाँ पुगेपछि कानमा छ कि त्यो, त्यही भएर मैले नि युज नगरिकन अहिलेसम्म मैले कोही झरेको छैन।
अँ के हल्का उडाएर जानु पऱ्यो। तेरिकामा सला लड्यो यार, समाउँदा समाउँदै लड्यो है विशाल। कस्तो यत्रो रहेछ अनि आँट्दिनँ भन्दा नि आँटेको त ल माकुरी साइको भयो यार। तान्नु पऱ्यो अब। यो ढुङ्गाले गर्दा अड्क्यो कि, यो ढुङ्गा नभए जान्थ्यो होला है। सेट हाइट जे साथ चाहिँ दियो बाइकले, के भएन या। ल हाम्रो ग्राउन्डमा आइपुगिसक्यो है। जे होस् डब्लुआरसँग इन्ड्युरो हान्न चाहिँ बबाल एक्सपिरियन्स लिएँ मैले, बबाल एक्सपिरियन्स। अरू भने त्यही हो, पहिला पहिला नि एक्सपिरियन्स त गरिरहेको हो, पहिला पहिला नि इन्ड्युरोको एक्सपिरियन्स त मजाले गरिरहेको हो। तर this bike is very light weight and the powerful engine of 155 liquid cooling engine. त्यसको कारणले चाहिँ मलाई अलिक सजिलो भयो भनौँ। लाइट वेट पनि छ, पावर पनि ठिकै छ। अब लाइक 250 cc कम्पेरिजनमा त पावर पुग्दैन, तर यसको रेन्जमा यो 150 सीसीको डट बाइकको क्याटेगोरीमा चाहिँ वान अफ the best हुन्छ। यसकै आफ्नो सिस्टर बाइकहरू एक्सटिजेहरू त्योहरूभन्दा पनि एकदम बवाल भइहाल्यो होइन। त्यो प्राइस रेन्जमा चाहिँ यो बाइक आइसकेको छ मार्केटमा। सो मार्केटमा यसको कम्पिटिसन चाहिँ खासै देखिनँ, यो सिसीमा चाहिँ यसको कम्पिटिसन खासै देखिनँ, एक्लै राजा हुन्छ जस्तो लागेको छ डब्लुआर। फुल्ली इन्डोनेसियन इन्जिन हो नि त, त्यही भएर पनि बवाल छ, पर्फर्मेन्स राम्रो छ है त यसको। म नि यो ट्राई गर्छु।
अलिकति गाह्रो भयो, त्यहाँ पुगेर फेरि हुइली जस्तो भयो क्या।
बाइक बोक्न चाहिँ सजिलो छ, जस बाइक बोक्न चाहिँ सजिलो छ है, एक्लै डाँडा काँडा कतै गएर अड्क्यो भने पनि इजी नै हो। यस गाइस, तपाईँले आज भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो? WR 155सँग यामाले चाहिँ म यो बाइक प्रोभाइड गरेर एउटा भिडियो बनाउनुको लागि दिनुभएको थियो, thanks to Yamaha भन्न चाहन्छु। सो यो भिडियोमा चाहिँ आज मैले म्यान एन्ड मेसिन है, एज अ म्यान एन्ड मेसिनको टेस्ट गरेँ एउटा इन्ड्युरो ट्र्याकमा। As you can see the road was not that easy होइन, हेर्दाखेरि चलाउँदा इजी देख्छ तर देख्ने भयो अब्सट्याकलहरू अड्केको, लडेको, ठोकेको त्यो, तर सबै कुरामा चाहिँ सर्भाइभ गर्न सक्यो। अनि यसमा एउटा कुरा भनेको चाहिँ एक दुईवटा कुराहरू चाहिँ चेन्ज गऱ्यो भने अझै राम्रो हुन्छ। लाइक त्यो त अब आफ्टर मार्केट पनि हाल्न मिल्यो, लाइक फोल्डिङ ब्रेक लिभरहरू यस्तो इन्ड्योरहरू आउँदाखेरि लड्यो भने नभाँचोस् भनेर एउटा त्यस्तो हाल्यो भने अझै बेटर हुन्छ। अर्को भनेको यसमा मलाई बवाल लाग्यो भने अगाडि र पछाडिको सस्पेन्सन है, एज you can C यो सस्पेन्सन ट्राभलहरू पनि राम्रो भएको कारणले चाहिँ बाइकलाई चलाउँदाखेरि त्यो हातहरूमा भाइब्रेसन फिल नहुने त्यो रमाइलो लाग्यो। प्लस पछाडि चाहिँ सस्पेन्सनमा लिङ्केज युज गरायो भएर चाहिँ के भयो भने उकालोमा रकी माउन्टेनको उकालोमा अप हिलमा जाँदाखेरि चाहिँ नर्मल लिङ्केज नभए चाहिँ दा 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 हुँदै जान्थ्यो भने, तर यसमा चाहिँ एउटा फिलमा आनन्दले यसले आफै सस्पेन्सन अब्जर्भ गरेर पछाडि चाहिँ मेड इन जापान रहेको केवाइबीको सस्पेन्सन दिएको छ। त्यो सस्पेन्सनले गर्दा चाहिँ मेरो राइड अझै स्मुथ भयो, अझै बेटर भयो जस्तो लाग्छ। अनि अर्को भनेको power, in terms of power उकालोहरूमा चाहिँ 155 सिसीको पावरले चाहिँ त्यत्तिको दामी पर्फर्मेन्स चाहिँ दिन सक्दैन, तर यसले चाहिँ तै विषय हार नमानिकन भन्ने ठाउँ चाहिँ लिएर गइदियो, त्यो राम्रो लाग्यो मलाई। फ्युल ट्याङ्क क्यापेसिटी पनि ठिकै चुटुक्क परेको, सानो ट्याङ्क राखेको। अर्को भनेको यसमा मलाई राम्रो लाग्यो भने सिटिङ पोजिसन चाहिँ दामी लाग्यो, खाल्टोमा बसेको चाहिँ सिटिङ पोजिसन चाहिँ राम्रो लाग्यो। तपाईँको रोडमा होस् या अफ रोडमा होस् सिटिङ पोजिसन चाहिँ राम्रो लाग्यो। त्यो भएपछि ह्यान्डलिङ पोजिसनहरू पनि मिल्ने होइन, सबै राम्रो लाग्यो। एक्जस्ट नोटहरू पनि राम्रै छ। ओभरअल the man and मेसिनको लागि चाहिँ बाइक चाहिँ खत्रै हो जस्तो लाग्छ। एक दुईवटा कुरा भनेको चाहिँ अब ओपन छ बाइक अनि यो वायरहरू देखिरहेको हुन्छ, त्यसले गर्दा चाहिँ बाटोमा कतै पार्किङ गर्दा कसैले च्याट्ट केही तारहरू काट्यो भने चाहिँ महँगो सामान हो त्यो बिग्रेला भन्ने एउटा डर, जहाँ पायो त्यो पार्क चाहिँ नगर्नु होला भन्न चाहन्छु। अनि अर्को भिडियोमा चाहिँ एउटा अलि राम्रो रिभ्यू, होल बाइकलाई लिएर रिभ्यू लिएर प्लस अर्को हल्का राइडहरू लिएर चाहिँ एउटा भिडियो ल्याउन ट्राई गर्नेछु। Thanks for watching this video till here. यहाँसम्म हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। त्यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। Thank you so much for watching this video. Jay Nepal, bye bye. अहिले चाहिँ हामी फर्किरहेको छौँ माथि ठुलो पोखरीबाट। यो चाहिँ फर्पिङ भइहाल्यो गुम्बाहरू।